Hello guys, good morning everyone. स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा।
अच्छा ठीक है।
आज चाहिँ फेरि पनि आइसकेको छौँ हामी तपाईहरुको सामने न्यू भिडियो एन्ड भ्लग लिएर गाइज। आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्नुहुन्छ होला, आज चाहिँ हामी गाउँघरतिर जाँदैछौँ। म चाहिँ निक्लिसकेँ टक्क लाएर होइन। यता प्यारो चाहिँ देख्न सक्नुहुन्छ, सामान इसा रेडी गर्दै। मेरो फोन चाहिँ यता यहाँ चाहिँ भारी बनाउँदै प्यारोले। हामी चाहिँ अब निक्लिनु लागिसकेको छौँ होइन। अनि म आमा बले छैन के हो मेरो, अब म चाहिँ जानुपर्ने हुन्छ guys. Okay bye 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 भनेर के भन्नु, अब हामी चाहिँ एकदम कस्तो लाग्दैछ
मजा लाग्दैछ।
त्यो गाडीहरू सब गाउँतिर जानु लागेको दसैँको बेला। हामी चाहिँ यहाँ कोटेश्वर आएर चाहिँ सञ्जीव दाईहरूलाई पर्खिँदैछौँ। हामी चाहिँ आज गाउँ चाहिँ चारजना जान लागेको छौँ कि सो स्विट। अनि त्यहाँबाट दाईहरू चाहिँ उता जानु भएको छ। अनि कस्तो लाग्दैछ आज, के लाग्दैछ
आजको राइड चाहिँ बब्बाल हुनेछ गाइस, बब्बाल। यो भिडियो चाहिँ पुरा लास्टसम्म हेरिदिनु होला।
यो बब्बाल हुन्छ भने होइन। मेरो चाहिँ अब के हुन्छ हुन्छ मलाई थाहा छैन। यो क्यामेरा चाहिँ हेलमेटमा लाउनु पर्ने हुन्छ, किनकि म चाहिँ आरामले बस्नुपर्ने हुन्छ। अनि त्यही माथि म त फेरि निन्द्रा लाग्छ अरे त्यो उयो गर्दा होइन गर नि त्यहाँ। अनि म सुत्छु, सुति जान्छु होला भन्ने डर पनि लागिरहेछ। जिउ पनि एकदम नमिठो नमिठो फिल भइरहेछ कि गाइज, त्यही हो। ओके गाइज, बाई बाई। के आजको राइड चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ तपाईँहरूले हेरेर थाहा पाउनुहुन्छ। ओके गाइज,
हाम्रो केटाहरू चाहिँ यहाँ छ, केटालाई एक घन्टा चाहिँ पर्खियो, यहाँ आइपुगेको थाहै छैन, हामी आएको थाहै छैन। अहिलेसम्म फोन गरेन गरेन नि राखिन्। ए अब मलाई फोन गर्नु लाग्दैछन्, बल्ल बल्ल दियो केटाहरूले। हामी चाहिँ धुलीखेल आइपुग्यो, धुलीखेल अब लाग्यो खोटाङ काठमाडौँ। फाइनल्ली हामी चाहिँ धुलीखेलको सल्लाघारी आइपुग्यो गाइस। कस्तो लागिरहेछ भने हामीलाई एकदम मजा लागिरहेछ। यहाँ चाहिँ हाम्रो फेरि एक्सिडेन्ट भएछ यार, एक्सिडेन्ट भएर यहाँ खाल्डातिर झरेको छ बाइक। टर्निङमा बिस्तारै लानु भने ड्राइभिङ गर्दा एकदम सेफ गर्नु पऱ्यो गाइजहरू। टर्निङतिर बिस्तारै जतिको चाहिँ सकिन्छ, अरूलाई टप्ने होइन कि टर्निङमा चाहिँ के अरे धेरै कन्फिडेन्ट भएर पनि नचलाउनु होला। यस्तो टर्निङमा प्राय प्राय बाइकहरू स्लिप खाने गर्छ, त्यही भएर टर्निङमा चाहिँ एकदम होस पुऱ्याएर चलाउनु होला। धन्यवाद। हामी चाहिँ फाइनल्ली गाइज यो के अरे यसको के ठाउँ भन्छ यसलाई,
अरे कहना क्या चाहते हो?
यो थाहा भएन, यो ठाउँ आइपुगेको छौँ। यहाँ यो चेकिङ भइरहेछ, यसो हतार स्ट्यान्ड बजाइदियो काम पुग्यो। उयो बाइकमा चाहिँ होइन गाइजहरू, उयो बाइकमा चाहिँ नो गर्ल लेखिरहेछ, तर बोक्नु चाहिँ केटी बोकिरहेछ। What a joke. नपत्ता हेर्नु होला, कपाल लामो लामो छ।
So sad.
So sad, so sad. यस्तो स्क्याम भयो कि केटी भनेको त अन्त्यमा त केटै रहेछ हौ यार, कस्तो सो स्याड भयो। यस्तै हुन्छ कि। हामी चाहिँ गाइसहरू खाजा खाने ठाउँ पुगेको छौँ। अब हामी यहाँ के के मनपर्छ त्यही त्यही खानेछौँ। यताको भ्यू चाहिँ बब्बाल रहेछ है, बब्बाल। कस्तो लागिरहेछ आजको राइड?
नमिठो लागिरहेछ नि हौ जिउ दुखेर।
उता दुई भाइलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेको छ, तर अलिक भोक लागेर अलिकति समस्या भयो, त्यही भएर विश्राम गरेको।
फाइनल्ली हाम्रो चाहिँ चिकन चाउमिन आइसकेको छ। अब हामी खाएर फेरि हतार जानुपर्ने।
अब यहाँबाट
आज चाहिँ हामीलाई अलिक ढिलो भइरहेछ, त्यही भएर ल
ब्रेक टाइम अहिले। अब यहाँदेखि फेरि एकैचोटि हामी जान्छौँ रात घुर्मीमा जान्छौँ भनौँ न, पेट भराउनु चाहिँ एकैचोटि घुर्मीमा यहाँदेखि चाहिँ है।
रातो माटो पेट भर्न चाहिँ घुर्मी।
ल खानु सुरु गरियो हजुर।
ल ल ल अब म पनि सुरु गर्छु खानु।
खाइयो हजुर। हजुर म निकालिदिन्छु नि।
होइन हुन्छ हुन्छ त्यतिकै।
भोक लागिरहेको बेला त सो स्याड।
कस्तो लाग्यो चाउमिन?
भोक लागेको बेला मिठो हुन्छ।
अब हामी खाएर हिँड्छौँ यहाँबाट। Bye bye. हामी चाहिँ खाजा साजा खाएर अब हिँड्न लागेको, सबै यहाँ रेडी भइसकिसकेर अब जान लागेको।
हिँड्यो हजुर, उठियो है।
ल कन्टिन्यू हेर्दै गर्नु होला। हामी चाहिँ भकुण्डे बेसी सहर आइपुगिसक्यौँ। यस्तै छ भकुण्डे बेसीको अवस्था। ओभरटेक हान्ने कार्यक्रम हुनु हुनु लागेको छ। यो तल्लो गाडीले चाहिँ तान्नु सकेन गाइसहरू, यो तल्लो तल्लो गाडीले तान्नु सकेन कि। उकालो गाडी चाहिँ पछाडि दिनुपर्छ। अब ओलीको जहाज भनौँ न, कतातिर ओली नै सोली भइसक्यो, ओली नै सोली भइसक्यो। हामी चाहिँ यो जय श्री सत्यदेवी माताको चरणमा छौँ। अहिले चाहिँ हामी यहाँ रेस्ट गर्दै गरेको। यसो यहाँ हाम्रो महिला समिति हुनुहुन्छ,
हजुर चिन्नै नसक्ने भयो हो अनुहार त धुलोले गाँठे।
यता हाम्रो कुमारजी, कुमारी
चाक दुखेर मेरो चाहिँ चाक दुखेर
अमनजी हुनुहुन्छ।
गाह्रो भइसक्यो।
यता हाम्रो छ के अरे मुलकोटको यो चाहिँ पहिला योभन्दा एक वर्ष अगाडि चाहिँ कि 2 वर्ष अगाडि यो पुरा डुबेको थियो बाढीले गर्दा, यो सबै यो तलको अहिले जस्ताको तस्तै भइसक्यो। यतातिर रिसहरू छ, यता के छ,
ठिक छ।
यता झर्ना डिङडिङले के जाम भएछ यति आमा। यस्तो जाममा चाहिँ बाइक हुनु फाइदा चाहिँ हो। दसैँ आयो, दसैँ आयो। फाइनल्ली हामी चाहिँ धरान जाने र खोटाङ जाने दो बाटोमा आइरहेको छौँ। यताबाट जान्छ धरान, हाम्रो सिन पनि खतरा छ सिनहरू पनि। यताबाट हामी चाहिँ खोटाङतिर लाग्दैछौँ। खोटाङ यताबाट चाहिँ खोटाङ।
हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कैसँग
खुरकोटको छेउमा आएर यसो चिसो चिसो पवित्र पवित्र पानी खाने बेला भएन।
टक्क लाएर
ल हजुर खुर्कोट आइपुग्यो, अब भिडभाडदेखि बचियो। लु चिसो पानीको चेस।
जे
अब यस्तो हृदय यस्तो शीतल बनाइन्छ कि अब
सो स्याड।
अब यहाँदेखि हाम्रो बिसाउने चाहिँ एकैचोटि घुर्मी हुन्छ। हामी चाहिँ घुर्मीमा गएर खाना खान्छौँ। खाना चाहिँ केसँग खान्छौँ अरे?
माछासँग
तड़प ही ऐसी है ना।
त्यहाँको होइन अर्ग्यानिक माछासँग खाइन्छ त्यहाँनिर।
म चाहिँ माछा खाँदिनँ, म चाहिँ चिकन खान्छु।
आफ्नो आफ्नो
घुमिराखौँ है गाइस, घुमिराखौँ। फाइनल्ली हामी चाहिँ खाना खाने ठाउँमै पुग्यौँ गाइसहरू। अब यहाँ हामी चाहिँ मिठो मिठो खाना खान्छौँ।
हेलो गाइस, हामी चाहिँ घुर्मी आइपुगेर पनि खाना साना खानु लागेको छौँ।
11 बजेको 11 बजेको
बल्ल बल्ल खाना मिलो छ्या, यति टाढा भयो, भोक पनि लागिसक्यो।
माछा आउनु बाँकी छ।
हाम्रो खाना भनेको अपराह्नको 3 बजेको छ अहिले। 3 बजेको टाइममा
माछा मासु नै भात चाहिँ सकिसक्यो गाइस, सो स्याड।
हाम्रो स्पेसली माछा आइपुगेको छ। माछा मासुसँग होइन।
मेरो पनि स्पेसल माछा
कस्तो लागिरहेछ?
एकदमै बबाल।
यता हाम्रो महिला
एकदम ठिक छ। मेरो चाहिँ
मलाई लखाउनु।
फ्राई हो। काँडामा त टोकिएछ नि त फेरि।
मलाई चाहिँ खोर्सानी मात्र पऱ्यो कि के हो?
मेरो लागि स्पेसल माछा।
एउटा त खानु त।
माछा चाहिँ यस्तो भयो, कुखुरा यस्तो भयो, माछा यस्तो भयो। यता उता
मैले चाहिँ गाइज अब कस्तो राम्रो देख्ने हो मेरो, हेर न। तपाईँले चाहिँ कस्तो चोटि थपेर खानुभयो?
तिनचोटि तिनचोटि।
तिनचोटि?
Are you serious? यहाँको आज मिठो मिठो खाना खुवाउने दिदीहरू।
खाना बाबा त गयो, यतिमा फिर्ता आउँछ।
कति फिर्ता पनि आउँछ यार यहाँ भिडियो गर्ने।
के छ त दाइमा? 20 रुपियाँ चाहिँ अब लिनुपर्ने भयो तपाईँ होइन?
इस
ए छ।
आयो फिर्ता पैसा। हस् त धन्यवाद दिदी।
धेरै धेरै मिठो खुवाउनुमा भएकोमा धेरै धेरै धन्यवाद।
हस् त
हेलो गाइस, अब हामी चाहिँ मामसाम खाएर पनि जाम।
जाम यता, अब यतातिर यो यता डाँडा सुरुङ मार्ग भएन भने एकैछिन पुगिन्थ्यो होइन। यस्तो डाँडामा 50 राउन्ड हान्नुपर्ने छ, टाइम खलास।
यसलाई मलाई देखाउनु भनेको डाँडा पो गरेको त्यही हो होइन। अनि आज चाहिँ धेरै गर्मी भएको कारणले गर्दाखेरि म चाहिँ बेहोस हुनु आँटिसकेको छु, तर हुनु चाहिँ सकेको छुइनँ। त्यही हो। त्यही माथि मेरो चाहिँ यहाँ ब्ल्याक ज्याकेट पऱ्यो, ब्ल्याकमा चाहिँ एकदम घामले पोल्ने हुन्छ। So sad.
Sunkoshi पुल आयो गाइस। हेलो गाइस, हामी चाहिँ हिले बानेकै छौँ। यहाँबाट यता माथितिर गयो भने चाहिँ ओखलढुङ्गा, यता गएर गयो भने चाहिँ खोटाङ, यहीँबाट छुटिन्छ हिले पानीबाट। दुधकोसी पुल आइपुगेका छौँ हामी। यो गाउँलेहरूको बाख्रा चरन चाहिँ जहिले रोडमा मात्रै हुन्छ क्या, रोडमा कम्ता भेटिँदैन त हौ। त्यो बाख्रा भेडाहरू चाहिँ जहिले रोडमै मात्रै हो कि सबै बासिन्दाहरूको। यसरी त एक्सिडेन्ट गराउँछ त, यो चाहिँ यसो चाहिँ हुँदैन। फाइनल्ली गाइज, फाइनल्ली हामी चाहिँ हलेसी आइपुगेका छौँ। हलेसीमा यताबाट जान्छ। हलेसी, हलेसी भिलेज, हलेसी भिलेज, हलेसी मन्दिर घरको। आज चाहिँ हाम्रो हिँडै ढिलो भयो अनि मजाले बिसाउँदै आएको, त्यही भएर हलेसीतिरै रात परेको हामीलाई चाहिँ अब। तर हामी जान चाहिँ घरै पुग्छौँ रातिको 10-12 बजे भए पनि। आज
अहिले चाहिँ हामी ठ्याक्कै होर्लुङ आइपुग्यौँ गाइस होइन।
तपाईँहरूको दुइटा दुइटा त्यहीँमा देख्छु नि त, अनि दुइटा उसको त्यो एउटा त काटिहाल्यो नि, पाँचवटा अनि पाँचवटासँग त अब बगल ठुलो देख्यो नि त,
यहाँ चाहिँ हामी अनि खाजा खाँदैछौँ टक्क लाएर। रात पऱ्यो रात पऱ्यो।
ल है हजुर, यस्तै छ है हाम्रो चाहिँ।
फोटो त्यसले बनाउनु चाहिँ
के गर्नु।
बाघ खस्यो नि त मेरो त फ्याप्दै।
बनायो होला जस्तो लाग्यो। म फोटो खिचेर चाहिँ अब तल नगरबाट अब नगरमा अब यहाँ चाहिँ हाकिम अब तपाईँले चिनेको छ
खाइ ल, सो स्याड।
कस्तो लाग्यो?
भने तपाईँले फोटो खिचेर होइन त्यो मेरो बाख्रा चाहिँ यति अनुदान त पड्काउँदैन छ नि त।
चाउमिनको चाहिँ यस्तो छ है, चाउमिनको नजारा चाहिँ यस्तै छ है।
मिलेपछि हान्ने हो नि क्या दाइ। अब यहाँ चाहिँ नगरमा चाहिँ अब चिनजानको मान्छे भएपछि जसरी पेमाले अब कमलको फोटो होइन, कमलको बाख्राको फोटो खिचेर चाहिँ कसरी पैसा लियो होला।
यो चाहिँ एकदम मिठो छ। ल त गाइस, अब हामी खाने खान्छौँ। गाइस, हामी चाहिँ जाल्पाको जङ्गलमा रात परेर यसरी हिँडिरहेको छौँ। रातिको यात्रा बहुत डेन्जरस तर रमाइलो भइरहेछ, किनकि साथमा मेरो बुढी छ, फाइनल्ली गाइस हाम्रो गाउँ आइपुग्यो। हामी चाहिँ रातिको 11 बजीतिर आइपुग्यौँ। यस्तै छ हाम्रो गाउँको हाल अवस्था चाहिँ। ल ल।
हामी चाहिँ फाइनली घर आइपुग्यौँ है।